Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
म चाहिँ सुप्रिया श्रेष्ठ र welcome to News 24 plus Nepal Rastra Bank presents Digital Banking Awareness Session Season 2. खै त क्ल्याप नै के तपाईँ हो, यस्तो हो नि त एनर्जी भनेको होइन। सो आजको सेसनमा चाहिँ अब हामी अलिकति वार्मअप गर्छौँ है। सो आजको सेसनमा चाहिँ तपाईँले ब्यानरहरू हेरिराख्नु भएको छ, हाम्रो ब्याङ्कको साथीहरू हुनुहुन्छ, न्युज 24बाट हुनुहुन्छ। सो आज के चाहिँ हुन्छ, के को बारेमा हो यो सेसन जस्तो लागिरहेछ? किनभने राम्रो आन्सर दिनेलाई चाहिँ लास्टमा रिवार्ड छ है। सुनिनँ म, यता यताबाट आएको जस्तो लाग्यो, उठेर भनिदिनुहोस् न है प्लिज। हो, त्यो त तर फ्लेक्समा पढेर म पनि भन्न सक्छु, ठिकै छ होइन। तर क्राउडमा बसेर उठेर यसरी आन्सर गर्नु पनि that's a very big move होइन, कसैले नगर्दाखेरि। So thank you so much for that clarity. र वान्स अगेन मैले अघि भने जस्तै welcome to News 24 X Nepal Rastra Bank presents Digital Banking Awareness Season 2. आज चाहिँ हामीसँग ग्लोबल आइएमई ब्याङ्कको साथीहरू पनि हुनुहुन्छ र तपाईँले टपिकबाटै बुझ्नुभयो होला, this session is going to be about digital banking होइन। अहिले चाहिँ के भइसकेको छ भन्दा everything is tap and pay. तपाईँले पठाओ इनड्राइभको लागि पे गर्नेदेखि लिएर, खाना खाजाको पे गर्नेदेखि लिएर, रिचार्ज गर्नेदेखि लिएर, सपिङ गर्नेदेखि लिएर एभ्रिथिङ होइन। तपाईँले क्युआर स्क्यान गरेर तपाईँको 15-20 सेकेन्ड्समै हुन्छ। अब इन्टरनेट राम्रो भएन भन्ने चाहिँ अर्कै कुरा हो होइन, but that whole transaction is suppose to take 15-20 seconds होइन। सो त्यस्तो जमाना अगाडि आइसकेको छ। I still remember, अब म चाहिँ I belong to both the generation होइन। म ब्याङ्कमा एक घन्टा लाइन बसेर पैसा डिपोजिट पनि गरेको छु र अहिले आएर चाहिँ लाखौँको ट्रान्ज्याक्सन एभ्री डे एकछिनमा पनि गर्ने चाहिँ I have seen both sides of the world होइन। र प्रविधि, oh thank you so much for that clap. र प्रविधि अगाडि बढेसँगै हाम्रो टेक्नोलोजीहरू चाहिँ एडभान्स भएसँगै होइन, जति जति रिवार्डहरू पाउँछौँ त्योसँग रिस्क पनि आउँछ होइन। यदि हामीलाई काम गर्न सजिलो भएको छ भने त्योसँग आउने रिस्क पनि इजिली नै हामीले चाहिँ बेहोर्न सक्छौँ होइन। सो फर इक्जाम्पल अहिले चाहिँ हामी फेसबुक, इन्स्टाग्रामहरू सोसियल मिडियामा एकदम एक्टिभ छौँ होइन। टिकटक ब्यान भएदेखि धेरैले भिपिएन युज गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ है। तर भिपिएन भनेको चाहिँ यस्तो अनसेफ कुरा हो, किनभने you're giving access to an unknown person in which part of the world you don't know. तपाईँको सबै इन्फर्मेसन चाहिँ उहाँले रिट्रिभ गर्न सक्नुहुन्छ होइन। सो जुन कुराहरू चाहिँ हामीलाई अलरेडी थाहा छ, कस्तो हुन्छ भन्दा हामीलाई हेल्दी खाना खानुपर्छ भन्ने कुरा थाहा हुन्छ, तैपनि हामी जङ्क फुडहरू खाइरहेको हुन्छौँ, थाहा नभएको त होइन नि त होइन। तर जुन कुरा थाहा छ त्यसको रिअवेरनेस गर्नुको साथसाथै चाहिँ तपाईँलाई थाहा नभएको कुराहरूको पनि एउटा रिएन्हान्समेन्ट दिनको लागि चाहिँ we are here. हामीसँग एक्सपर्ट्सहरू हुनुहुन्छ। So without taking much of your time we have a video for you guys र तपाईँले चाहिँ अब what this session is all about भन्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ वेमा चाहिँ बुझ्नुहुन्छ। So can we please have the video?
एनिवे, सो भिडियो भन्दा पनि हामी तपाईँलाई लाइभ होइन मान्छेले नै भनेको बेटर भयो नि त होइन। So without skipping the video part, because you guys have been patient for so long, यस्तो धैर्यता राखेर चाहिँ सुनिराख्नु भएको छ। I know it's very hard to be college students, बिहानदेखि पढ्न आओ फेरि अर्को सेसन भनेर अलिकति भइरहेको होला, बट I am sure तपाईँले आज जे सुन्नुहुन्छ जे सिक्नुहुन्छ that is going to be worth. तपाईँको लाइफको चाहिँ 40 मिनट्स चाहिँ होइन, लाइफको 40 मिनट्सको टाइम तपाईँले जुन दिनुहुन्छ लाइफ लङ नै यहाँलाई काम लाग्छ होइन। सो अब चाहिँ हामी डिजिटल बैंकिङ in context of नेपालको बारेमा चाहिँ स्टार्ट गर्नको लागि ओके, सो हामीसँग चाहिँ ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ। फर्स्ट अफ अल बेसिक ब्याङ्किङको बारेमा चाहिँ हामीलाई प्रेजेन्टेसन दिनको लागि we have the branch manager of Panipokhari branch Global IME, Mister Arjun Paudel.
Thank you very much. Good morning. This is Kathmandu, Texas. आज हामी खास गरेर डिजिटल बैंकिङ र सामान्य बैंकिङ, जनरल बैंकिङ भन्छौँ हामी। जनरल बैंकिङको बारेमा तपाईँहरूमाझ केही दुई चारवटा कुराहरू, अब यो बदलिँदो जमाना अनुसार चाहिँ कसरी बैंकिङ पनि चेन्ज भइरहेछ, बैंकिङ के हो, बचत के हो, खर्च के हो, आम्दानी के हो भन्ने बारेमा चाहिँ, अनि बैंकले चाहिँ तपाईँहरूको ओभरअल जीवनमा चाहिँ के के प्रभाव पार्छ भन्ने कुराहरूमा सामान्य कुराहरू चाहिँ हामी आज प्रस्तुत गर्न गइरहेका छौँ। Slide please. सुरुमा मैले ग्लोबल आइएमई ब्याङ्कले चाहिँ नेपालको इकोनोमीमा के के इम्प्याक्ट गरेको छ, हाम्रो चाहिँ प्रेजेन्स कस्तो छ, हाम्रो चाहिँ अब कस्टमर बेसहरूको बारेमा चाहिँ तपाईँलाई सामान्य जानकारी दिन गइरहेको छु। हाम्रो नेपालको सबैभन्दा ठुलो पुँजी कोष भएको, पुँजी कोष भनेको सेयर होल्डरहरूको चाहिँ तपाईँहरूको उहाँहरूको सेयर होल्ड इक्विटीहरू, रिजर्भहरू, सरप्लसहरू भन्छ होइन। तपाईँहरू त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। नेपालको ब्याङ्किङमा सबैभन्दा धेरै पुँजी कोष भएको ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। हाम्रो चाहिँ 61 बिलियन प्लस चाहिँ हाम्रो पुँजी कोष छ। त्यसपछि शाखा सञ्जाल, अहिले नेपालको 77 जिल्लामा शाखा भएको निजी क्षेत्रको एकमात्र वाणिज्य ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। हामी देशका सातै प्रदेश 77 जिल्लामा चाहिँ हाम्रो शाखा कार्यालयहरू रहेका छन्। हाम्रो ग्राहक सङ्ख्याहरू, अब नेपालको जनसङ्ख्याको हिसाब गर्ने हो भने 3 करोडको हाराहारीमा छ। हाम्रो मात्र 46 लाख चाहिँ, 46 लाखभन्दा बढी चाहिँ हाम्रो ग्राहकहरू रहनुभएको छ अल ओभर the Nepal है। अनि अर्को इन्ट्रेस्टिङ कुरा, नेपालको निजी क्षेत्रको वाणिज्य ब्याङ्कको नेपाल बाहेक बाहिर 3वटा देशहरूमा चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ अफिस छ। त्यो पनि हामी अरू ब्याङ्कहरूको पनि प्रोसेसमा होला होइन, राष्ट्र ब्याङ्कको त्यो पोलिसीहरू पनि छ विदेशमा शाखा खोल्नको लागि, तर हामीले चाहिँ 3वटा रिप्रेजेन्टेटिभ अफिसहरू खुलिसकेका छौँ र हाम्रो अर्को छिट्टै नै हाम्रो विदेशमा शाखा कार्यालय पनि खोल्दैछ, जहाँबाट हामी विदेशमा बस्ने नेपाली दाजुभाइहरूको रेमिटेन्सलाई सरल र सहज तरिकाले नेपालमा ल्याउनको लागि एउटा माइलस्टोनको काम गरिरहेका छौँ। तपाईँहरूलाई थाहा पनि होला, रेमिटेन्स भनेको आइएमई, ग्लोबल आइएमई एउटा यो सिनोनिम्स जस्तै भइसकेको छ हाम्रो कन्टेक्स्टमा है। यहाँहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरूको, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको माया र सत्कारलाई चाहिँ हामीले सधैँ आत्मसात गरेर अगाडि बढिरहेका छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूले विदेशमा दुःख गरेर, दुःख जिलो गरेर कमाएको ससानो रकमलाई चाहिँ नेपालमा ल्याएर उहाँहरूको घर परिवारलाई दैनिक जीवनयापनदेखि लिएर सानो सानो बचत गरेर त्यसलाई चाहिँ कुनै सानो सानो लगानी गरेर उहाँहरूलाई आत्मनिर्भर गर्नको लागि हामीले चाहिँ रेमिटेन्सको माध्यमबाट चाहिँ एउटा ठुलो योगदान पनि दिएका छौँ। रिसेन्टली राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई नेपालमा सबैभन्दा बढी रेमिटेन्स भित्राउनु ब्याङ्क भनेर हामीलाई सम्मान पनि गर्नुभएको थियो। अहिले हाम्रो अन्तर्राष्ट्रिय सञ्जालको कुरा गर्ने भने अस्ट्रेलियाको सिडनीमा, युनाइटेड किङडमको एल्डरसटमा र इन्डियाको चाहिँ न्यू दिल्लीमा चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ अफिस छ। त्यहाँबाट हामीले त्यहाँ भएको नेपाली काम गर्नेहरू, हामीले चाहिँ त्यहाँ खाता खोल्नबाट सुरु गरेर तपाईँहरूको नेपालमा पैसा पठाउन उहाँहरूलाई फाइनेन्सियल एडभाइजरीको सर्भिसहरू पनि हामी प्रोभाइड गरिरहेका हुन्छौँ विदेश स्थित हाम्रो सम्पर्क कार्यालयहरू, सम्पर्क प्रतिनिधि कार्यालयहरूबाट। त्यसपछि हाम्रो ब्रान्चेसहरू अहिले हाम्रो नेपालभरि 356वटा शाखाहरू चाहिँ छ। त्यो शाखाहरूबाट एकदम सुगम काठमाडौँको न्यु रोड, कान्तिपथ, पानीपोखरीदेखि हामी मुगुसम्म, दैलेखसम्म, जाजरकोटसम्म, कर्णालीको विकट ठाउँहरूदेखि पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म चाहिँ हामीले चाहिँ हाम्रो शाखा सञ्चाल मार्फत 46 लाख ग्राहकहरूलाई चाहिँ उहाँहरूको चाहिँ सम्पूर्ण ब्याङ्किङ सुविधाहरूलाई चाहिँ हामीले चाहिँ एकत्रित गरेर, इन्टिग्रेट गरेर उहाँहरूलाई चाहिँ हामीले एउटा बचत गर्ने बानी बसाल्ने, उद्यमशीलताको लागि हामीले सानो लोनदेखिबाट लिएर हामी प्रोजेक्ट फाइनेन्सिङसम्म तथा हामी चाहिँ एउटा सानो घर कर्जादेखिबाट लिएर सस्टेनेबल ब्याङ्किङ, ग्रिन फाइनेन्सिङसम्म हामीले चाहिँ अहिले काम गरिरहेका छौँ। देशका विभिन्न 356वटै शाखा कार्यालयहरूबाट हामीले निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने, डिजिटल ब्याङ्किङका लागि क्युआर कोडहरू, डेबिट कार्डहरू, इकम कार्डहरूदेखि ट्राभल कार्ड, डलरसम्मको टिटी, स्विफ्ट, एलसी ग्यारेन्टीहरूको सबैको सेवा चाहिँ हाम्रो 356वटै शाखा कार्यालयहरूले प्रदान गरिरहेको छ। त्यसपछि हाम्रो 378वटा एटिएम, अहिले चाहिँ जमाना चाहिँ अलिकति डिजिटलको छ। अब बिस्तारै फिजिकल क्यास बोक्ने भन्दा पनि अब डिजिटल क्यास वालेटहरूमा लोड गर्ने चलन बढ्दो छ। र अनि हामीले अब देशलाई पनि एउटा पेपरलेस डिजिटल इकोनोमीमा चाहिँ हामीले ड्राइभ गरिरहेछौँ। त्यसको लागि हामीले तपाईँहरू जस्तो एकदम युवाहरू जो अहिले चाहिँ कलेजमा पढ्नु भएको छ, नियर फ्युचरमा तपाईँहरू नै देशलाई चलाउनेदेखि लिएर तपाईँहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ, सराहनीय नै हुन्छ। अब देशलाई चाहिँ अगाडि बढाउने भन्ने जिम्मेवारी चाहिँ तपाईँहरूको काँधमा आएको छ। त्यसैले गर्दाखेरि नि ब्याङ्कले हामीले अहिले डिजिटल ब्याङ्किङ मार्फत तपाईँलाई कसरी पनि देशलाई चाहिँ अलिकति डिजिटल इकोनोमीमा चाहिँ हामीले चाहिँ प्रवेश गर्दैछौँ भन्ने कुराको जानकारी तपाईँले राख्नुपर्छ। अब बिस्तारै चाहिँ सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भन्ने चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले पनि अध्ययन अनुसन्धानहरू गरिरहनु भएको छ। त्योबाट अब हामीले चाहिँ डिजिटल युगमा, डिजिटल जमानामा चाहिँ हामी प्रवेश गर्दैछौँ। अहिलेसम्म हामी चाहिँ नगदै बोकेर कारोबारहरू गर्छौँ होइन। जस्तो अब हामीले चाहिँ सपिङ गऱ्यौँ भने अथवा हामीले चाहिँ तरकारी किन्यौँ भने अथवा हामीले चाहिँ कुनै मलमा गयौँ भने अहिले हामीले फिजिकल क्यासहरू बोकेर तपाईँ उसको सेवालाई अथवा उसको वस्तुलाई चाहिँ हामीले फिजिकल क्यासबाट एक्सचेन्ज गर्छौँ। तर अब हामी सिङ्गल ट्यापमा तपाईँले लिएको मोबाइल स्मार्टफोनहरूबाट एकै क्लिकमा चाहिँ तपाईँले चाहिँ पेमेन्ट गर्न सक्ने होइन, तपाईँले चाहिँ पेमेन्ट गर्न सक्ने, वस्तु तथा सेवाको भुक्तानी गर्न सक्ने, सेवा लिन सक्ने डिजिटल पेपरलेस क्यासलेस ब्याङ्किङमा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसको लागि ग्लोबल आइएमई ब्याङ्कले देशैभरिका 356वटा शाखा तथा विभिन्न हाम्रा चाहिँ कार्यालयहरू, प्रतिनिधिहरूबाट चाहिँ विदेश स्थित कार्यालयहरूबाट पनि हामीले सेवा प्रदान गरिरहेका छौँ। एकचोटि म यो भिडियो हेरिदिनु होला। ठिक छ, साउन्ड सुनिएन। त्यसमा चाहिँ हामीले चाहिँ ब्याङ्कले कसरी काम गर्छ, ब्याङ्कको तपाईँहरूले हेर्दाखेरि ब्याङ्क चाहिँ सामान्य रूपमा चाहिँ भन्ने हो भने तपाईँहरूको दैनिक जीवनयापनसँग चाहिँ एकदम सम्बन्धित छ ब्याङ्क होइन। अब त्यसपछि हामीले चाहिँ वित्तीय साक्षरता, अहिले वित्तीय साक्षरता त एकदम जल्दो बल्दो विषय छ। वित्तीय साक्षरता, डिजिटल लिट्रेसी अथवा फाइनेन्सियल लिट्रेसी भनेको के हो, यसको बारेमा मैले तपाईँलाई यस हाम्रो साइडमा पनि हेर्न सकिन्छ। पैसाको सही तरिकाले प्रयोग गर्ने भनेको चाहिँ कसरी पैसाको सही तरिकाले प्रयोग गर्ने भन्ने कुरालाई वित्तीय साक्षरता भनिन्छ। यो चाहिँ निर्णय गर्न सघाउने, तपाईँको सपोज तपाईँसँग चाहिँ 10,000 पैसा छ भने त्यसलाई चाहिँ कसरी त्यसको म्यानेजमेन्ट तपाईँले गर्नुहुन्छ, त्यो 10,000 पैसा तपाईँले केमा खर्च गर्नुहुन्छ, तब त्यो 10,000 पैसाबाट तपाईँले कति बचत गर्नुहुन्छ, त्यसको बारेमा सम्पूर्ण ज्ञान दिने एउटा प्रणालीलाई नै हामी वित्तीय साक्षरता भनेर भन्छौँ। यो वित्तीय साक्षरता चाहिँ वित्तीय संस्थाहरूले दिन्छन्। अब नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने कदेखि क, ख, ग, घ चार वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् राष्ट्र ब्याङ्कले दिएको। क वर्गमा वाणिज्य ब्याङ्कहरू, ख वर्गमा चाहिँ विकास ब्याङ्कहरू, ग वर्गमा वित्तीय संस्थाहरू, घ वर्गमा माइक्रो फाइनेन्सहरू छ। त्यसको साथसाथै अहिले चाहिँ सरकारले सहकारीहरू पनि छ। विभिन्न उद्देश्य लिएर गएको सहकारीहरूले पनि सानो सानो बचतहरूलाई चाहिँ एकत्रित गरेर सानो सानो लगानीहरू गर्छ। यसरी सबै हामी वित्तीय संस्था भनेको फाइनेन्सियल इन्टरमिडिएरी हो। तपाईँहरूको पैसा हामीले लिएर बचत हुने सँगबाट पैसा लिएर र जसलाई चाहिँ कारोबार गर्न, व्यवसाय गर्न पैसा चाहिन्छ अथवा चाहिँ दैनिक कन्जप्सन लोनहरू भन्छौँ हामी, घर बनाउन एजुकेसन लोनहरू अथवा गाडी लोनहरू, भेहिकल लोनहरू, यो कमर्सियल अथवा कन्ज्युमर लोनहरू प्रदान गर्छौँ ब्याङ्कले। एकजना तपाईँहरूसँग भएको पैसा अर्को तपाईँहरूलाई जसलाई चाहिएको हुन्छ पैसा त्यसलाई चाहिँ बिचको ब्रिज गर्ने काम चाहिँ ब्याङ्कहरूले गर्छ। अब वित्तीय साक्षरताको सुरुवाती कुरा के हो भने चाहिँ ब्याङ्क खाता हो। अहिले नेपाल सरकारले पनि विभिन्न आर्थिक नीतिहरू, फिस्कल पोलिसी, मोनिटरी पोलिसी मार्फत हरेक नेपालीको बचत खाता भन्ने एउटा अवधारणा छ, जसमा चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूको चाहिँ एउटा खाता खोल्ने ब्याङ्कमा खाताबाट कारोबार गर्ने र औपचारिक माध्यमबाट चाहिँ वित्तीय प्रणालीलाई चाहिँ टेवा पुर्याउने काम चाहिँ वित्तीय साक्षरताले गर्छ। वित्तीय साक्षरताभित्र समेटिने मुख्य विषयहरू चाहिँ वित्तीय लक्ष्य निर्माण भन्छ, बचत, ऋण, बजेट, बिमा, विप्रेषण, यी मेन कुरा हुन्। यो हामीले यहाँ चाहिँ एउटा हाम्रो लाइफ साइकलमा चाहिँ वित्तीय आवश्यकताहरू के केमा चाहिन्छ भनेर हामीले हेर्यौँ भने जन्मदेखिबाट मृत्युसम्म हरेक कुराहरूमा चाहिँ मोनिटरी इन्भल्भमेन्ट हुन्छ, पैसाको चाहिँ आवश्यकता हुन्छ होइन। त्यसलाई चाहिँ कसले पूर्ति गर्न सक्छ भन्दा तपाईँहरूले जम्मा गरेको बचत र तपाईँहरूले चाहिँ ब्याङ्कबाट लिने कर्जा, बचत र कर्जा बिचको चाहिँ त्यो ग्यापिङ चाहिँ ब्याङ्कले गरिरहेको हुन्छ है। वित्तीय साक्षरताको महत्त्व, वित्तीय साक्षरताको महत्त्व खास गरी तिनवटा कुराहरूमा चाहिँ तपाईँले एकदमै ध्यान दिनु पर्यो। एउटा चाहिँ पैसा चाहिँ तपाईँसँग भएपछि त्यसलाई बचत गर्ने बानी बसाल्न पर्यो होइन। पैसा चाहिँ आज छ आजै सकाउने भन्ने होइन। तपाईँले आज चाहिँ एकदम अप्टिमम युटिलाइजेसन गर्नु पर्यो पैसाको। आज भएको पैसा चाहिँ तपाईँले थोरै बचत गर्नुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्दा, गाह्रो साह्रो पर्दाखेरि पैसाको प्रयोग गर्न सक्नुहुन्छ। अर्को, तपाईँले बचत गरेपछि खर्च पनि हुन्छ नि, तपाईँको खर्चलाई पनि तपाईँले एउटा रुटिन बनाउनुहोस् खर्चको पनि होइन। खर्च भनेर तपाईँसँग पैसा हुने बित्तिकै सबै पैसा तुरुन्त खर्च गर्नुपर्छ भन्ने होइन, त्यो खर्चलाई पनि तपाईँले सिस्टमेटिक गर्नु पर्यो। बचत गर्नु, ऋणको उपयोग गर्नु र कुनै व्यवसाय गरेर आम्दानी बढाउन। तपाईँसँग पैसा भयो भने ससानो पुँजी परिचालन गरेर ब्याङ्कबाट सानो सानो कर्जाहरू लिएर तपाईँले चाहिँ उद्यमी पनि बन्न सक्नुहुन्छ। अब वित्तीय सेवा सम्बन्धी आवश्यक सूचनाहरू प्रदान गर्ने काम चाहिँ ब्याङ्कहरूले गरिरहेको हुन्छ। अनि वित्तीय सेवा प्रदायकलाई सेवा विस्तार गर्ने अवसर पनि दिन्छ होइन। अहिले थुप्रै डिजिटल वालेटहरू, डिजिटल ब्याङ्कहरूको कन्सेप्ट आइरहेछ। त्यो सबैलाई चाहिँ एउटा के गर्नु पर्यो भने बचत गर्ने बानी विकास गर्नु पर्यो। त्यसपछि चाहिँ खर्च गर्ने पनि सिस्टमेटिक खर्च गर्ने बानीको विकास गर्नु पर्यो। नेक्स्ट, अब वास्तविक बचत कुन हो? एनी वान फ्रम तपाईँहरूमध्ये कुनैले भन्न सक्नुहुन्छ आम्दानी माइनस खर्च बचत हो कि आम्दानी माइनस बचत गरेर बाँकी रहेको खर्च गर्ने हो? ल हजुर, ल बराबरै हो। ल म भनौँ है, तर सबैभन्दा राम्रो चाहिँ आम्दानीमा बचत गरेर बाँकी रहेको खर्च गर्ने बानी विकास गर्नु पर्यो है। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। तपाईँले कुनै दिन 100 रुपियाँ कमाउनु भयो भने तपाईँको खर्च 50 रुपियाँ छ भने पहिला चाहिँ 50 रुपियाँ चाहिँ सेभिङलाई छुट्याउनुहोस् र बाँकी रहेको 50,000बाट चाहिँ तपाईँले खर्च गर्नुहोस्। एकैछिन ल ल हेर्नुहोस् त, त्यहाँ आम्दानीबाट खर्च गरेकोले चाहिँ उताबाट सामान किनेर ल्याएर बाँकी पैसा खुत्रुकेमा हाल्यो। यता चाहिँ के भयो, खुत्रुकेमा पैसा जम्मा गरेर अनि चाहिँ बाँकी पैसा चाहिँ सपिङ गर्न जानुभयो है। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ क्लिन नोट पोलिसी भन्छ, सफा नोट। नोट चाहिँ हाम्रो सम्पत्ति, तपाईँ हाम्रो सम्पत्ति हो होइन। जसको गोजीमा भएको नोट पनि त्यो राष्ट्रको सम्पत्ति हो होइन। त्यसलाई चाहिँ छाप्न, सर्कुलेसनमा ल्याउन देशले चाहिँ एकदम खर्च गरेको छ होइन। हामीले तिरेको करबाट एकैछिन ल, अलिकति हल्ला कम गरिदिनु होला है। ल, thank you very much. धेरै धेरै टाइम लाग्दैन। ल, यो एउटा भिडियो हेर्नु होला। भनेको त्यो सफा नोटको मैले सानो प्रसङ्ग जोडिहालेँ। तपाईँहरूले चाहिँ नोट दिँदाखेरि, नोट खल्तीमा राख्दाखेरि पट्याएर राख्ने, सफा गरेर राख्ने, अथवा चाहिँ तपाईँले पूजा गर्दाखेरि नोटमा चाहिँ पानी नलाउने, त्यसमा चाहिँ रङहरू नलगाउने होइन, पैसामा नलेख्ने, केरमेट नगर्ने गर्नु होला। सफा नोट अहिले राष्ट्र ब्याङ्कले नै सफा नोट पोलिसीलाई चाहिँ हामीले इन्फोर्समेन्ट गरिरहेछ। त्यसमध्ये पनि त्यसमा चाहिँ तपाईँहरूकै भूमिका महत्त्वपूर्ण हुन्छ होइन। नोटलाई केरमेट गर्ने अनि जथाभावी चाहिँ नोटलाई डल्लो पार्ने नगर्नुहोस्, सफासँग मिलाएर राख्नुहोस् है। अब त्यसपछि डिजिटल कारोबार। अब डिजिटल कारोबारको बारेमा चाहिँ हाम्रो ब्याङ्कबाट मनिष राज रेग्मी सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई प्रकाश पार्नुहुनेछ है। धन्यवाद।
Hello, good morning everyone है। म चाहिँ मनिष राज रेग्मी। सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? ब्रेकफास्ट भयो? भएको छैन? ल अब छोटो मिठो गरिहालौँ है त, सानो सानो। कस कसको एकाउन्ट छ ब्याङ्कमा? यहाँ हात उठाए हुन्छ। ब्याङ्कमा कस कसको एकाउन्ट छ? ग्लोबल आइएमईमा कस कसको छ? छैन? ल खोल्नु पर्यो है सबैजनाले आफ्नो। अब यो डिजिटल बैंकिङ भन्नाले एउटा चाहिँ क्यासलेस बैंकिङ भन्ने थाहा छ हजुरहरूलाई होइन? Cashless banking, more or less cashless banking हुन्छ डिजिटल बैंकिङ भनेको, जसमा चाहिँ you don't need to use cash होइन। जसले अब अहिले त हजुरहरूले सबै मिडियाबाट सबैतिरबाट थाहा पाइहाल्नु भएको छ, क्युआर कोडहरू स्क्यान गर्यो होइन, यता के भन्छ अनि कार्डहरू युज गर्यो पस मेसिनहरूमा, यो सबै हामी केमा आउँछ भन्दाखेरि डिजिटल बैंकिङ अन्तर्गत आउँछ है। हाम्रो नेपालमा कतिवटा डिजिटल वालेट छ अहिले थाहा छ हजुरहरूलाई? कतिवटा छ? 7वटा छ। सबसे चलेको त दुई तिनवटा नाम भनिदिउँ न त ल। मेनली पुरानो सबसे पहिला आएको चाहिँ ई सेवा हो होइन, त्यसपछि अनि खल्ती आयो, त्यसपछि अरू अरू चाहिँ पछि पछि आएको है। अहिले चाहिँ के भयो भन्दाखेरि यो पहिला चाहिँ इनिसियली चाहिँ सबै ब्याङ्किङ कारोबार चाहिँ ई सेवा खल्तीबाट हुन्थ्यो भने अहिले हाम्रो आफ्नै के भन्छ ग्लोबल आइएमई ब्याङ्ककै आफ्नै एप पनि छ होइन, त्यहाँबाट पनि युज गर्न सक्नुहुन्छ होइन। यो चाहिँ अहिले एकदम ट्रेन्डिङमा, अहिले हाम्रो क्यास चाहिँ एकदम मिनिमल, राष्ट्र ब्याङ्कको अनुसार अहिले हेर्नु पर्दाखेरि अहिले हाम्रो क्यास चाहिँ एकदमै मिनिमल युज भइरहेछ है। अब यो युज गर्नेहरू पनि एकदम अलिकति मोबाइल चलाउन जान्ने मान्छेहरू, अलिकति भन्ने पढे लेखेको होइन, उहाँहरूले मात्रै युज गर्नुभएको छ होइन। हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि म्याक्सिमम् सबैजनाले डिजिटल बैंकिङ युज गरेर चाहिँ अलिकति क्यासलेस बैंकिङ चाहिँ प्रमोट गरौँ भन्ने हो। अब यसमा है अलिकति हल्ला कम गरिदिनु न प्लिज है, रिक्वेस्ट। अब यसमा डिजिटल कारोबारहरू हेर्नुभयो भने पस मेसिन देखियो हाम्रो होइन, भिसा कार्डहरू भयो, अनि यो मोबाइल ब्याङ्किङहरू भयो, क्युआर कोड स्क्यान गरेर भयो, अनि एटिएम भयो, हाम्रो यो ग्लोबल आइएमईको कार्ड छ है, यो सबै हाम्रो डिजिटल बैंकिङ अन्तर्गत आउँछ है। अब यसमा मोबाइल ब्याङ्किङमा हजुरको कारोबार एसएमएस ऊ जानकारी, अब यसमा हजुरले पैसा निकालेको राखेको, कसले कति के डिपोजिट गर्यो, के कति डिपोजिट गर्यो, कुन टाइममा डिपोजिट गर्यो भनेर सबै हजुरले इन्फर्मेसन चाहिँ हाम्रो एसएमएस ब्याङ्किङ मार्फत हजुरले थाहा पाउन सक्नुहुन्छ होइन। जस्तै अब खातामा कति कारोबार भयो, कति हाम्रो ब्यालेन्स छ, यो चाहिँ सबै हाम्रो मोबाइल ब्याङ्किङ अथवा उसमा थाहा पाउन सक्नुहुन्छ। जस्तै अब अन्तर ब्याङ्क तथा ब्याङ्क कारोबार रकमान्तर गर्न सकिने भनेको छ, यो त नेपालीमा छ, तर के भनेको हाम्रो inter bank payment system IPS, अनि त्यसपछि हजुरहरूको अरू अरू के के ऊ हुन्छ होइन। यसमा चाहिँ हजुरले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा चाहिँ सिधै ट्रान्सफर गर्न सक्नुहुन्छ मोबाइलमा घरमै बसेर होइन, you can use it.
अनि त्यस्तै ओम्नी च्यानल, मोबाइल, डेस्कटप, ट्याब्लेटबाट पनि हाम्रो मोबाइल ब्याङ्किङहरू सबै चलाउन मिल्ने हुन्छ। अब यस्तै विदेशी नम्बर पनि दर्ता गर्न सकिन्छ, बाहिरबाट पनि हाम्रो मोबाइल ब्याङ्किङ एसेस गर्न सकिन्छ होइन। नेपालको मात्र होइन, इन्डियादेखि लिएर बाहिर अस्ट्रेलिया, अमेरिकाबाट पनि हाम्रो मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुन्छ। अनि अब पासवर्ड रिसेटको लागि पनि हजुरहरूले आफै आफ्नो पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। अब एउटा सोधिहाल्नु भयो, हजुरहरूले आफ्नो साथीहरूलाई कतिको ट्रस्ट गर्नुहुन्छ? एकदम ट्रस्ट गर्नुहुन्छ? पासवर्ड पनि सेयर गरिदिनुहुन्छ आफ्नो आफ्नो घरमा? यो डिजिटल ब्याङ्किङ, यो मोबाइलहरू सबै आइसकेपछि, यो सबै पैसा ट्रान्सफर गर्न थालिसकेपछि अलिकति केस पनि बढेको छ है। कस्तो हुन्छ भन्दाखेरि आफ्नो साथीहरूलाई पासवर्ड दिने अथवा घरकै मान्छेहरूलाई पनि आमा बुवाको मोबाइल ब्याङ्किङ छोराछोरीले चलाइदिने होइन, अनि पैसा ट्रान्सफर गरिदिने, यस्तो भएको हामीसँग धेरै केसेसहरू पनि छ। सो प्लिज आफ्नो पासवर्डहरू मोबाइलको अथवा कसैको कसैलाई पनि सेयर गर्नु हुँदैन, यो हजुरहरू आफ्नै उसमा राख्नुपर्छ है, अरूहरू कसैलाई पनि सेयर गर्नु हुँदैन है। जस्तै क्युआर कोडकर्ताहरूलाई हुने फाइदाहरू भनेको यो चाहिँ हाम्रो अब अहिले हजुरहरूको पसल पसलमा सबैमा क्युआर कोड देख्नुहुन्छ नि, स्ट्यान्ड देख्नुहुन्छ, यो सबैको युनिक हुन्छ है। एकाउन्ट हजुरले खोल्नुभयो भने इच एन्ड एभ्री इन्डिभिजुअलको क्युआर कोड युनिक हुन्छ है। हजुरले मोबाइल ब्याङ्किङमा हेर्नुभयो भनेदेखि हजुरको आफ्नै क्युआर कोड पनि त्यहीँ आउँछ है। मोबाइल ब्याङ्किङमा सबै इच एन्ड एभ्रीको डिफ्रेन्ट हुन्छ। त्यही भएर यसमा चाहिँ क्युआर कोड भुक्तानी हाम्रो उसमा क्युआर स्क्यान गर्ने भनेको चाहिँ हजुरले स्क्यान गर्दाखेरि ठ्याक्क त्यसको नाम पनि देखाउँछ होला है। एकचोटि याद गर्नु है, हजुरले मोबाइल नम्बर अनि के अरे उसको एकाउन्ट नम्बर, नाम सबै देखाउँछ त्यो क्युआर कोडमा स्क्यान गर्नुभयो भने। त्यो भयो। अब जस्तो कारोबार सीमा भनेको हाम्रो डिजिटल ब्याङ्किङबाट हामीले कति कति कारोबार गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ यिनीहरू नै हो है। मोबाइल ब्याङ्किङ मोबाइलबाट दिनको चाहिँ हाम्रो 1 लाखदेखि 3 लाखसम्म चाहिँ कारोबार गर्न सक्छौँ। अनि प्रति महिना चाहिँ 10 लाखसम्म हुन्छ। अनि मोबाइल ब्याङ्किङ वेबसाइटबाट चाहिँ त्यही 1 लाखदेखि 10 लाखदेखि 20 लाखसम्म हाम्रो कारोबार गर्न सकिन्छ। जस्तै 50 लाखसम्म चाहिँ हाम्रो कारोबार गर्न सकिन्छ। जस्तै इन्टरनेट ब्याङ्किङमा चाहिँ हजुरको 10 लाखदेखि 20 लाखसम्म प्रतिदिन सीमा चाहिँ गर्न सकिन्छ भने 50 लाख चाहिँ एभ्री मन्थ है। अनि यो डेबिट कार्ड चाहिँ हजुरले एकचोटि एटिएमबाट क्यास निकाल्न जानुभयो भने इच टाइम 25,000 मात्रै निकाल्न मिल्छ है, त्यो त हजुरहरूलाई थाहा होला। अनि प्रतिदिनमा चाहिँ 1 लाख जति निकाल्न मिल्छ। अनि मन्थली चाहिँ हजुरको 4 लाख जति निकाल्न मिल्छ है। अब क्रेडिट कार्ड भनेको त हाम्रो क्रेडिट कार्ड सीमा भनेको क्रेडिट कार्ड भनेको चाहिँ हामीले नर्मली अलिकति काम गर्ने मान्छे, स्यालेरी पर्सनहरूलाई अथवा डक्टर इन्डिभिजुअलहरूलाई जस्तो काम गर्नुहुन्छ नि उहाँलाई मात्रै दिन्छौँ होइन, त्यस्तो चाहिँ छ। अब अर्को चाहिँ हाम्रो पस मेसिनहरू इ कम भनेको हजुरले कार्डबाट पेमेन्ट गर्नुहुन्छ नि, पसलमा कार्ड दिनुहुन्छ, उहाँले स्क्यान गरेर पसमा हजुरले भाटभटेनी जानुभन्दा देख्नुभयो होला होइन, सबैले त्यहाँ कार्डमा छिराइरहेको देख्नुहुन्छ नि, त्यसलाई पस मेसिन भनिन्छ है। त्यो पस मेसिनबाट हजुरले कति कारोबार गर्न सक्नुहुन्छ भन्दाखेरि दिनको हजुरको 2 लाखदेखि दुई दिनमा 2 लाख अनि प्रतिदिन सीमा चाहिँ हजुरको 5 लाखसम्म भन्दाखेरि 10 लाखसम्म महिनाको चाहिँ हजुर कारोबार गर्न सक्नुहुन्छ कार्डबाट। अब इकम डलर कार्ड भनेको चाहिँ हाम्रो बाहिर डलर कार्ड बनाउनलाई चाहिँ पेमेन्ट गर्नलाई जस्तो अब हामीले अलिबाबा अलिपेहरू गर्छौँ नि, यहाँबाट हजुरले गर्नुभएको छ कि छैन अहिलेसम्म युज गर्नुभएको छैन होला होइन। अब एप त थाहा छ हजुरलाई, बाहिर अलिबाबा अलिपेहरू यिनीहरू एमाजोनहरू होइन, यिनीहरू वेबसाइटहरू हुन्छ नि, यसबाट सामान किन्न गर्दाखेरि उयो डलर कार्ड इकम कार्ड चाहिँ युज हुन्छ है। यो चाहिँ हामीले आफैले ब्याङ्कले पनि इस्यु गर्छौँ, त्योबाट हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै हजुरको प्रतिदिन कारोबार चाहिँ हजुरको $500 हुन्छ। अनि महिना यसको चाहिँ फ्ल्याट हो, 500 भन्दा महिनाको बढी कारोबार गर्न मिल्दैन है $500 भन्दा। अब डिजिटल ब्याङ्किङ गर्नुपर्ने ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के होला, मैले अघि भनिहालेँ हजुरहरूलाई होइन, के के हुन्छ भनेर भन्दाखेरि जस्तै ब्याङ्कले कहिले पनि आफ्नो तपाईँको खाताको विवरण, ओटिपी, पासवर्ड तथा अन्य कुनै संवेदनशील जुन इमेलहरू यिनीहरू चाहिँ कसैलाई पनि सेयर गर्नु हुँदैन, त्यो आफ्नो पर्सनल डाटा हो, त्यही भएर अरू कसैलाई पनि सेयर गर्नु हुँदैन, इभन आफ्नो घर परिवारलाई पनि कसैलाई पनि सेयर गर्नु हुँदैन है। अब जस्तो चिट्ठाको प्रलोभन देखाएर हजुरलाई कुनै पनि खाता विवरण उपलब्ध नगराउन हुन अनुरोध गर्दछौँ होइन। आफ्नो चिट्ठा त्यो हजुरहरूलाई कहिलेकाहीँ आउला इमेलमा अथवा केहीमा मोबाइलमा म्यासेज एसएमएस आउला होइन, यति चिट्ठा पर्यो भनेर होइन, यति पैसा पठाइदिनु होइन भनेर आइरहेको हुन्छ कति कतिजनालाई।
त्यो चाहिँ हजुरहरूले कम्प्लिटली एभोइड गर्नुपर्छ। त्यस्तो मेसेज हुनु त फिसिङ हो होइन, हजुरहरूलाई एकदमै पछि त्यसले दुःख दिन सक्छ। जस्तै अब प्रयोग गरिसकेपछि आफ्नो स्मार्टफोनको मोबाइल ब्याङ्किङ एप सधैँ पनि बन्द गर्नुपर्छ। नर्मली हाम्रो एप चाहिँ के हुन्छ भन्दाखेरि 4-5 सेकेन्ड 5-10 सेकेन्डसम्म चलाएन भने पनि चलिरहेको हुन्छ, हजुरले याद गर्नु होला होइन। अब त्यो चाहिँ हजुरले लगआउट नै गर्नुपर्ने हुन्छ है चलाइसकिसकेपछि। त्यो भयो भने हजुरले एसेस गर्न अलिकति गाह्रो हुन्छ, किनकि 5 to 10 सेकेन्डसम्म चाहिँ अलिकति चल्ने चान्सेस हुन्छ त्यसमा है। त्यही भएर त्यो चाहिँ याद गर्नु है। जस्तै मैले अघि भनिहालेँ फिसिङ इमेलहरू भयो, वेबसाइटहरू, फोन कलहरू पहिचान गर्नुपर्छ। जस्तै बाहिरबाट हजुरहरूलाई कल आउँछ कहिलेकाहीँ होइन, यो कहाँबाट आएको थाहा हुँदैन होइन, तर त्यो फोन उठाउनु हुँदैन त्यस्तो कुराहरू है। जस्तै शङ्कास्पद इमेल तथा लिङ्क नगर्नुहोस् भनेर भन्छ है। अपरिचित व्यक्तिले इमेल जवाफ नदिनु होला, आफूले चिन्दै नचिनेको मान्छेहरूले इमेल पठाएको छ भनेदेखि त्यो इमेललाई ओपन गर्नु हुँदैन। ओपन गर्यो भनेदेखि चाहिँ हजुरको ह्याक हुनसक्छ होइन, सिस्टमहरू कम्प्युटरहरू, त्यो चाहिँ हजुरलाई थाहा नै छ। जस्तै अज्ञात इमेल र एट्याचमेन्ट पनि खोल्नु भएन, आफूलाई थाहा नभएको होइन। जस्तै तपाईँहरूले आफैले फोन ठेगानामा टाइप नगरेसम्म कुनै पनि वेबसाइटमा लगइन गर्नु भएन। अब आफ्नो जिम्मेवारीहरू चाहिँ के के हो भन्दाखेरि आफ्नो जानकारी सुरक्षित राख्नुहोस् भन्नाले आफ्नो पर्सनल डाटाहरू, आफ्नो फाइनेन्सियल पोजिसनहरू, आफ्नो फाइनेन्सियल ट्रान्जेक्सनहरू चाहिँ अरू कसैलाई पनि देखाउनु हुँदैन, सेयर गर्नु हुँदैन है। जस्तै बङ्किङ जानकारी तथा समस्यामा परेका बैंकिङ प्रतिनिधिलाई सम्पर्क गर्नुपर्छ। केही त्यस्तो परिहाल्यो भने होइन, इमिडिएटली हजुरहरूले आफ्नो ब्रान्च नयाँ नजिकै जुन ब्रान्च हुन्छ अथवा को हुन्छ त्यहाँ गएर चाहिँ मलाई यस्तो प्रब्लम पर्यो भनेर चाहिँ हजुरले भनिहाल्नुपर्छ है, इमिडिएटली चाहिँ थाहा पाउनुभयो भने चाहिँ। अब यो टु फ्याक्टर अथेन्टिकेसन भनेर भनेको छ है। यसमा चाहिँ हजुरले याद गर्नुभएको छ कि छैन, मोबाइल ब्याङ्किङ चलाउनु भयो भने सुरुमा हजुरले पासवर्ड राख्नुपर्छ, त्यसपछि अर्को ट्रान्जेक्सन गर्दाखेरि फेरि पासवर्ड अथवा पिन राख्नुपर्छ। त्यो भनेको हाम्रो टु फ्याक्टर अथेन्टिकेसन ट्रान्जेक्सन हो है। त्यो नभइकन हजुरहरूले कारोबार गर्न सक्नुहुन्न। जस्तै अब बलियो पासवर्ड भन्नाले नर्मल्ली हामीले पासवर्ड चाहिँ अलिअलि थाहा नपाउने, गेस नगर्ने तरिकाले राख्नुपर्छ। त्यसमा चाहिँ क्यारेक्टर, स्पेसल क्यारेक्टरहरू हुन्छ होइन, हजुरहरूले डेस्कटपहरूमा राख्नु भएको होला आफ्नो होइन, स्पेसल क्यारेक्टरहरूदेखि लिएर लेटरहरू, क्याप्स लक ऊहरूदेखि लिएर जसले चाहिँ कसैले पनि गेस गर्न नसकोस् भन्ने टाइपको पासवर्डहरू चाहिँ हजुरले युज गर्नुपर्छ है। अनि जस्तै ऊ त्यहाँ आइरहेको छ लोवर केस, अप्पर केस सिम्बलहरू होइन, यिनीहरू। अनि आफ्नो पासवर्डमा कुनै पनि व्यक्तिगत जानकारी प्रयोग गर्नु हुँदैन। जस्तै आफ्नो नाम इजिली गेस गर्न सकिन्छ नि, नामहरू, बर्थ डेट भयो, अरू के के हुन्छ हजुरको होइन, यिनीहरू चाहिँ अलिकति एभोइड गर्नुपर्छ है आफ्नो अलिकति। अब विप्रेषण भनेको के थाहा छ हजुरलाई? नेपालीमा विप्रेषण भन्छ, इङ्ग्लिसमा के भन्छ? रेमिटेन्स है, रेमिटेन्स हो नि होइन, हो रेमिटेन्स हो। यो भनेको चाहिँ अहिले एक व्यक्तिबाट अर्को परिवारलाई सीमा पार पठाइने भुक्तानी भनेर भनेको छ। जस्तै हाम्रो अहिले रेमिटेन्स नेपालमा हजुरले न्युज सुन्नुभयो भनेदेखि के आउँछ भन्दाखेरि रेमिटेन्सले चलेको देश, रेमिटेन्सले चलेको देश भनेर थाहा छ हजुरलाई? हाम्रो मेन कहाँबाट पैसा आइरहेछ भन्दाखेरि अहिले रेमिटेन्सबाट, जसले पनि रेमिटेन्सबाट पठाउँछ भन्छ नि, त्यही हो रेमिटेन्स भनेको है। बाहिरबाट पैसा आउने अनि परिवारका सदस्यलाई विदेशमा कमाइ पठाउने, यहाँबाट पठाउने। अनि त्यसपछि यसको नगद सीमा चाहिँ 1 लाखसम्म हुन्छ है। अब विप्रेषण बचत खाताहरू भनेर यहाँ मुख्य विशेषताहरू के के छ भन्दाखेरि यो चाहिँ रेमिटेन्स एकाउन्टहरू हो होइन। यसमा चाहिँ हजुरले बाहिरबाट एकाउन्ट खोल्न सक्नुहुन्छ। जस्तै विशेष गरी प्रवासी बाहिर काम गर्न गएको साथीहरू अथवा को को हुनुहुन्छ परिवारका मान्छेहरू, यिनीहरूलाई नै डिजाइन गरेर निकालिएको प्रोडक्ट हो यो है। यसमा चाहिँ बाहिर हजुरले बाहिरै बसेर नेपालमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ खाता खोल्न सक्नुहुन्छ है। यसमा चाहिँ बचत मुद्दती भन्नाले डिपोजिट र यो फिक्स्ड डिपोजिट भन्ने कुरा हुन्छ है। यसमा बचत भनेको सेभिङ भयो, मुद्दती निक्षेप भनेको चाहिँ हजुरको फिक्स्ड डिपोजिटहरू भयो है। यिनीहरू चाहिँ योजनामा कम्तीमा 1% अहिले चलिरहेको जुन हाम्रो नर्मल मान्छेले सबै के भन्छ उसमा फिक्स्ड डिपोजिटमा जस्तै अब हामीले 10%मा खोलिरहेछौँ भनेदेखि बाहिरको कुनै रेमिटेन्स खाता छ, बाहिरबाट कसैले खोल्नु भएको छ भनेको चाहिँ त्यस्तो रेमिटेन्स खाताहरूमा +1% गरेर हामीले त्यसरी प्रोभाइड गरिरहेछौँ सर्भिसहरू है। त्यो त्यो पनि एउटा फाइदा छ। अनि पहिलो वर्ष निःशुल्क मोबाइल ब्याङ्किङ र डेबिट कार्डहरू पनि हुन्छ होइन। उहाँ फर्स्ट इयरको लागि हजुरलाई डेबिट कार्डको पैसा पनि लाग्दैन अनि मोबाइल ब्याङ्किङ पनि फ्री अफ कस्ट हजुरहरूले युज गर्न सक्नुहुन्छ है। जस्तो निक्षेप रेमिटेन्स प्रवाह राहत र खातामा भएको ब्याज भनेको छ, यसमा ब्याज आउने भइहाल्यो बाहिरबाट पैसा आएपछि इभन होइन। अनि त्यसमा चाहिँ 10% आइपिओ कोटा 6 महिना 50,000 भनेर भनेको छ। जस्तो अब बाहिर यहाँ आइपिओहरू हजुरहरूले कतिजनाले आइपिओमा हाल्नुहुन्छ? आइपिओमा पैसाहरू हाल्नुपर्छ। इनिसियल पब्लिक अफरिङ भनेर आइपिओ खुलिरहेको हुन्छ नि बेला बेलामा कम्पनीहरूको, हाल्नुहुन्छ? हाल्नुहुन्छ? हो, यही हो है। यसमा चाहिँ 10% चाहिँ जहिले पनि आइपिओ निकाल्दाखेरि चाहिँ 10% चाहिँ बाहिरको जो कमाउन जानुभएको छ रेमिटेन्स खाताहरू भएको यहाँ होइन, उहाँहरूले चाहिँ प्रथम 10% चाहिँ कोटा उहाँहरूलाई छुट्याएपछि मात्रै अनि आइपिओ निकाल्न मिल्छ है। त्यो चाहिँ आइपिओ चाहिँ उहाँहरूले उताबाट फर्न मिल्छ है यसमा चाहिँ। अनि श्रम स्वीकृति आवश्यक भनेर भनेको छ। यो एकाउन्ट खोल्नको लागि चाहिँ बाहिर गएको हुनैपर्छ। जस्तो अब बाहिरबाट बाहिर यहाँबाट श्रम स्वीकृति लिनु भने हजुरले ऊ पर्मिट भन्नाले वर्क पर्मिट भनेर सुन्नुभएको छ नि होइन, वर्क पर्मिट भनेर हो, त्यो वर्क पर्मिट चाहिँ कम्पलसरी हो है। ल आजलाई अब यो हाम्रो डिजिटल बैंकिङ र अलिकति ब्याङ्किङ नलेजहरू अब हामीले सेयर गऱ्यौँ है। हजुरहरूको केही मनमा लागेको प्रश्न प्रतिक्रियाहरू केही छ भने you can ask है, केही छ भने प्लिज। केही जान्न मन लागेको छ कसले हाम्रो कतिजनामा म ब्याङ्किङमा काम गर्छु भनेर को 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 हुनुहुन्छ? करियर बनाउँछु ब्याङ्किङमा भन्ने कोही हुनुहुन्छ कि सबैजना? कोही हुनुहुन्छ? कोही हुनुहुन्न? ब्याङ्कमा काम गर्न मन छैन कसैलाई पनि? किन होला त्यस्तो?
केही क्वेसन्स छ तपाईँहरूलाई? अब क्वेसन्स छैन भनेपछि कि त सुन्नु नै भएन कि त एकदमै राम्रोसँग बुझ्नुभयो। मलाई जहाँसम्म लाग्छ यति राम्रोसँग बुझ्नुभयो कि केही क्वेसन छैन है। भनेपछि हाम्रो प्रेजेन्टर्सहरू चाहिँ एकदम राम्रो, एकदमै बुझाउने गरेर चाहिँ तपाईँलाई चाहिँ सेसन लिनुभयो भनेर चाहिँ हाम्रो आशा छ। र thank you so much यस्तो पेसेन्ट भएर सुनिदिनु भयो है फर this long. र तपाईँहरू सबैजनाको लागि एउटा गिफ्ट छ भन्ने भनेको थिएँ मैले है। So you have gift for you. र तपाईँले वालेटहरू त चलाउनुहुन्छ होला नि है, तपाईँले जस्तै खल्ती ई सेवा जस्तो वालेटहरू चलाउनुहुन्छ नि है। तर आजै गएर चाहिँ आफ्नो एप स्टोरबाट चाहिँ नमस्ते पे भन्ने चाहिँ वालेट डाउनलोड गर्नुहोला। त्यसमा तपाईँले रेफरल कोड है डिजिटल एन DIGITALN राख्नुभयो भने चाहिँ 50 रुपिस फ्री ब्यालेन्स पाउनुहुन्छ तपाईँले है। So that is for everyone. तपाईँ सबैजनाले चाहिँ एकदम पेसेन्ट भएर सुनिदिनु भएकोमा आजै गएर नमस्ते पे चाहिँ एप स्टोरबाट डाउनलोड गर्नुहोला। And last but not the least फेरि पनि कलेजको म्यानेजमेन्टलाई धेरै धेरै thank you भन्न चाहन्छु। र हाम्रो कलेज रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने we would like to call you for. Okay, so one more gift session is there रहेछ है। सो रियल म्यान भन्ने पर्फ्युमको बारेमा कतिले सुन्नु भएको छ होला, छैन भने अहिले भर्खरै सुन्नुभयो है। So it's never late to learn something new है। तपाईँले फग भन्ने पर्फ्युमको बारेमा त सुन्नु भएको छ होला नि है। सो जुन ब्रान्डले चाहिँ फग इम्पोर्ट गर्छ नेपालमा, उहाँहरूले चाहिँ रियल म्यान र ओसम भन्ने चाहिँ मेल र फिमेलको लागि पर्फ्युम्सहरू चाहिँ यहाँ ल्याउनु भएको छ। त्यो गिफ्ट तपाईँहरूको लागि नै हो, but we only have for two people है। दुईजनाको लागि चाहिँ गिफ्ट रहेको छ। र गिफ्ट पाउने रुल चाहिँ राम्रोसँग सुन्नु होला है। म यहाँहरूलाई एउटा क्वेसन, यस्तो साइलेन्स त गिफ्ट आएपछि बल्ल आउँदो रहेछ, मैले अघि नै किन भनेन कि तपाईँहरूलाई। ओके, the rule is है, म तपाईँहरूलाई एउटा क्वेसन सोध्नेछु है। यदि तपाईँलाई क्वेसनको आन्सर थाहा छ भने पनि एकछिन आन्सरलाई मनमै राखेर हात मात्रै रेज गरिदिनु। If you know the answer, just raise your hands. Please do not say the answer loud, नत्र भने त्यो क्वेसन डिस्क्वालिफाई हुन्छ, गिफ्ट कसैले पनि पाउँदैन। म उहाँ म्यामहरूलाई दिइदिन्छु है गिफ्ट, त्यस्तो भयो भने चाहिँ म्यामहरूले पनि पार्टिसिपेट गर्न पाउनुहुन्छ है। सो बुझ्नुभयो है rule. Even if you know the answer, यहाँलाई आन्सर थाहा छ भने पनि पहिला हात मात्रै उठाइदिनु होला। जसले फर्स्टमा हात उठाउनुहुन्छ म उहाँलाई पिक गरेर चाहिँ क्वेसन सोध्नेछु है त। So are we ready for the question? Okay, first question is, once again, please do not say the answer. नेपालमा कतिवटा कमर्सियल ब्याङ्क्स रहेका छन्? How many commercial banks are there in Nepal? Guess पनि गर्न सक्नुहुन्छ।
है। कसैलाई गेस गर्नु मन छ भने पनि हात उठाउनु भयो हुन्छ, म अप्सन पनि दिन्छु। ओके, उहाँले रेज गर्नुभयो। That is the wrong answer. ल, म तिनवटा अप्सन दिन्छु। ओके, उहाँले हात उठाउनु भयो। तिनवटा अप्सन दिन्छु, पिक गर्नु है त। 30, 25 and 20. 20 is the right answer. Please come up. होइन, आन्सर राइट मात्र भन्दै भन्दा पनि to be able to be brave and raise your hand and come up front, that also takes a lot of courage, होइन? सो त्यसको लागि पनि तपाईँलाई रिवार्ड हो ओसमको तर्फबाट, very nice perfume for summer. अब कलेज आउँदा हरर बास्ना आउने गरेर होइन, यस्तो हेड टर्नर भएर चाहिँ कलेज आउने, साथीहरूलाई पनि सेयर गर्दा हुन्छ। साथीको पर्फ्युम त हामी मागेर लाउँछौँ नि त होइन? सो साथीको पर्फ्युम भनेको पब्लिक पर्फ्युम हो भनिन्छ है। सो ल, one more chance. Thank you so much. One more chance to get the gift. फेरि पनि एउटा क्वेसन छ। The question is, नेपालमा ब्याङ्क एकाउन्ट खोल्न, individual bank account, not joint, individual bank account खोल्न मिनिमम एज क्राइटेरिया कति हो? That is the right answer. Please come up over here and receive your gift from Real Man. धेरै धेरै बधाई यहाँलाई, रियल म्यानको तर्फबाट यहाँले पर्फ्युम जित्नु भएको छ this summer. र तपाईँहरूले पनि साथीकोबाट चाहिँ होइन, बाहिर हाम्रो स्टल पनि छ सायद, जहाँ चाहिँ तपाईँले टेस्ट स्प्रेहरू गर्न सक्नुहुन्छ। You can try out their perfumes. आफूलाई मनपर्ने फ्रेग्रेन्स भेटाउन पनि सकिन्छ। र with this we have come to the end of session for today. Thank you so much for listening. र हाम्रो कलेज रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने चाहिँ म सानो क्लोजिङ रिमार्क्सको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। Okay, if we do not have a representative, we would like to thank हाम्रो साइडबाट for being so patient throughout this, होइन? I know it takes a lot of effort. बिहानदेखि कलेज आएर क्लास अटेन्ड गर्दा गर्दै फेरि आएर ध्यान दिएर सुन्न होइन, it takes a lot. So thank you so much तपाईँहरूलाई, कलेज म्यानेजमेन्टलाई for giving this opportunity.
Good morning all of you. तपाईँहरू सबै ब्याचलरको विद्यार्थी हुनुहुन्छ, तर पनि आज कस्तो रह्यो भन्दाखेरि यो वित्तीय साक्षरता अनि डिजिटल बैंकिङ यस्ता यस्ता कार्यक्रममा तपाईँहरूलाई पनि सहभागी गराउनु पर्ने भयो। समस्या के त भन्दा आजका दिनमा पनि न्युज के आउँछ, डिजिटल ब्याङ्किङमा यस्तरी फ्रड भयो अरे होइन, अनि त्यसपछि अरू अरू के अरे वित्तीय साक्षरता भएन, विद्यार्थीहरूलाई ब्याङ्किङ खाता खोल्नुपर्छ र यो खाता खोल्दाखेरि मलाई यस्तो हुन्छ भन्ने थाहा छैन होइन। कतिजना विद्यार्थीलाई हामीले प्यान कार्ड लिनुपर्छ है, प्यान नम्बर लिनुपर्छ भन्दा किन लिनु र यो भनेर भन्ने है, यस्ता यस्ता चिज अझै पनि व्याप्त छन्। सबैभन्दा ठुलो कुरा त तपाईँ जस्तो विद्यार्थी जो भोलिको दिनमा कुनै ब्याङ्कको म्यानेजर बन्दै हुनुहुन्छ, कुनै अफिसको म्यानेजर बन्दै हुनुहुन्छ, यो डिजिटल बैंकिङ, यो साक्षरता सबैलाई आवश्यक छ। मलाई लाग्छ यो कार्यक्रमले तपाईँहरूले पढेका कुरामा केही व्यावहारिक कुरा थपिएका छन्। ब्याङ्कबाट सर मेमहरू आउनु भएको छ, न्युजबाट सर मेमहरू आउनु भएको छ भने केही न केही तपाईँलाई प्लस पोइन्ट भएको छ। त्यो प्लस पोइन्टलाई तपाईँहरूले अबका दिनमा जीवनमा उपयोगी बनाउने गरी प्रयोगमा ल्याउनुपर्छ। यति भन्दै यहाँ आउनुहुने सम्पूर्ण सर मेम्बरलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। Okay, thank you all of you.
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company.
Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।